मध्य प्रदेशमा मुख्यमन्त्री पाए भोट हालिदिने, उहाँ राष्ट्रिय सभामा जसपा नेपालको 3 मत छ, त्यो निर्णायक बनेको छ। हो, त्यो निर्णायक मतलाई किन्ने, यहाँ यो अध्यादेशभित्र रहेका विषयवस्तुहरू जनउत्तरदायी छन् छैन, राष्ट्र जनताको हितलाई केन्द्रमा राखेका छन् छैन भन्ने बहस भएको छैन। कमसेकम सत्ता स्वार्थसँग केन्द्रित रहेर, लेनदेनसँग केन्द्रित रहेर अहिले कसले बढी भाग लिने, भोट हाले बापत के प्राप्त गर्ने भनेर जसपा नेपाल पनि बार्गेनिङ गरिरहेको देखिन्छ। हाम्रो आग्रह के छ, हामीलाई विश्वास पनि के छ, सिङ्गो मधेस आन्दोलनको एउटा विरासत बोकेको जसपा नेपाल जसले केही थान मन्त्रीहरू मुख्यमन्त्रीमा चाहिँ सिङ्गो राष्ट्र र जनताको भविष्यसँग सम्बन्धित भएको अध्यादेश स्वीकार्ने छैन, अस्वीकार गर्नेछ र सत्ता लेनदेनमा सत्यलाई चाहिँ उसले किनबेच गर्ने छैन, बन्धक राख्ने छैन भन्ने हामीलाई विश्वास छ। र हामीले भनेका छौँ कि सत्यलाई सङ्ख्याले बन्धक बनाउन पाइँदैन, अपहरण गर्न पाइँदैन र सत्य सत्य नै हुन्छ। अहिलेको आएका अध्यादेशहरू मूलत के छन् भने बिचौलिया मैत्री छन्, होइन, भूमाफियाहरू मैत्री छन्, दलाल र भ्रष्टहरू मैत्री छन्। त्यसकारण जनमैत्री अध्यादेश नआउन्जेल, जनमैत्री विधेयक नआउन्जेलको निम्ति चाहिँ मलाई लाग्छ अब राष्ट्रिय सभामा जसपा नेपालले पनि अहिले सत्ता गठबन्धन ल्याएको अध्यादेशलाई चाहिँ अस्वीकार गर्छ भन्ने हामीलाई लाग्छ।